अब कोही यसो दह्रो मुटु भएको ट्याक्क पारेर झ्याप्प पारेर चाहिँ जान सकियो गाइज है। अब तपाईँहरूलाई गाइज मैले यहाँ पछाडि यो सिउँडीको पातहरू देखाइरहेको छु होइन। योमा चाहिँ सबै लेख्नको B plus P L plus D होइन, डी प्लस सी। नभने है मायाले ध्रुब पुन अल्छी, आइपुगेको छु म चोभारको गल्छी।
हजुरहरू सबैलाई स्वागत छ हाम्रो अर्को भ्लग भिडियोमा। आज पनि हामी तपाईहरुसँगै यात्रा गर्दैछौँ र तपाईहरु पनि हामीसँगै यात्रा गर्नुहुनेछ भन्ने पूर्ण विश्वास छ। आउनुस् अगाडि बढौँ है त। काठमाडौँदेखि केही किलोमिटर नजिकै रहेको रहस्यमय चोभार गल्छी पौराणिक दन्ते कथा अथवा विभिन्न इतिहासकारका अनुसार काठमाडौँमा ठूलो दह रहेको र त्यहाँको पानी बाहिर पठाउन मञ्जुश्री खड्गले तरवारले चोभार गल्छीको डाँडो काटेको भनाइ छ। यसो नियालेर हेर्दा पनि वरिपरि चट्टानले बनेको पहाड डाँडा र त्यसलाई बीचबाट नै काटेको मजाले रहस्यमय दृश्य देख्न सकिन्छ। आखिर को हुन् त मञ्जुश्री, जसले काठमाडौँ खाल्टोको भयावह ठूलो ताललाई बाहिर निकास गरेर अहिलेको आधुनिक सहर काठमाडौँ सहर, भक्तपुर सहर, किर्तिपुर सहर, ललितपुर सहरलाई बस्ती बस्न लायक बनाएका थिए। बौद्ध धर्मको ग्रन्थ अनुसार वर्णन गरिएको छ कि मञ्जुश्री एक बुद्ध थिए, जसले काठमाडौँ खाल्टोको पानी काठमाडौँ भ्यालीबाट चोभारको डाँडाबाट चोभारको गल्छी हुँदै बाहिर निकालेको किंवदन्ती कथामा उल्लेख छ। जब प्राचीन समयदेखि केही समय अघिसम्म नै नेपाल खाल्टो नै परिचित थियो। यसको प्राचीन सभ्यता नै नेपाल इतिहासको सभ्यता रहेको मानिन्छ। प्राचीन समयका शासक गोपाल वंश ग्रन्थ अनुसार श्रीकृष्ण सुदर्शन चक्रले नेपाल खाल्टोको पानी चोभार गल्छीबाट बाहिर पठाएर बस्ती बस्न लायकको बनाएको पनि किंवदन्ती कुरामा सुन्न पाइन्छ।
चोभारको डाँडैमा मञ्जुश्री पार्कमा, चोभारको डाँडैमा मञ्जुश्री पार्कैमा हामी भित्र आइसक्यौँ। हेर्नुहोस् हजुर गाइज, नमस्कार, मेरो नाम ध्रुब पुन। हामी चोभारको यो मञ्जुश्री पार्क भित्र आइसकेका छौँ। यहाँ विभिन्न दृश्यहरू के के छन् होइन, यहाँको चाहिँ तपाईँको मञ्जुश्रीले काटेको होइन यो चाहिँ चिजहरू पनि देखाउनेछौँ। त्यस्तै गरेर यहाँका विभिन्न के के छन् दृश्यहरू देखाउनेछौँ, त्यसरी गुफाहरू देखाउनेछौँ। यहाँले चाहिँ यो भिडियो स्टार्टिङदेखि इन्डिङसम्म हेर्नुहोला गाइज। हामी आइसकेका छौँ। आजको भिडियो यस्तो बब्बाल झक्कास आगो चिर्को भुजुङ्गो दामी, एकदम दामी नाइस हुनेछ, हेर्दै गर्नुहोस् है त गाइज। फाइनली गाइज है, हामीले 50 रुपियाँको दुईवटा टिकट, 50 50 100 रुपियाँको दुईवटा टिकट काटेर हामी चाहिँ भित्र प्रवेश गरिसकेका छौँ। Excited excited very excited. अब भित्रको के कस्तो छ एकदम हामी देखाउनेछौँ है त गाइज। यो मञ्जुश्री पार्कको हामी भित्र प्रवेश गरिरहेका छौँ। यतिखेर विभिन्न दृश्यहरू यहाँले हेरिराख्नु भएको छ। Excited excited very excited. हामी चाहिँ अगाडि बढिरहेका छौँ। यहाँ त विभिन्न एकदम दामी बनाइएको छ रुखहरू, बस्नको लागि प्रतीक्षालयहरू, अनि यहाँ ढुङ्गै ढुङ्गाले अनि सिमेन्टको दामी बनाइएको छ है। मठहरू, मन्दिरहरू पूजा गर्नलाई यस्तो दामीहरू छ। ढुङ्गाहरू पनि दामी गराएको छ, एकदम झकास छ है, आगो छ है। हेर्नुहोस्, म तपाईँलाई देखाइरहेको छु है त गाइज। तपाईँहरूलाई गाइज मैले यहाँ पछाडि यो सिउँडीको पातहरू देखाइरहेको छु होइन। योमा चाहिँ सबै लेख्नको B plus P L plus D होइन, D plus C, T plus A, B plus K भनेर चाहिँ आफ्नो मनपर्ने प्रियजनको चाहिँ नाम लेख्नु भएको छ। यहाँहरूलाई म देखाइरहेको छु है, यहाँले हेरिराख्नु भएको छ। हेर्नु त, यहाँ मनपर्ने प्रियजनको लागि यसरी चाहिँ ट्याक्कै नाम लेख्नु भएको छ। त प्रत्येक पातमा म तपाईँलाई देखाइरहेको छु है त। Finally guys, excited excited very excited guys है। यहाँतिर गुफा रहेको छ है, अहिले बन्द छ है, बन्द छ। यहाँबाट गुफा, यहाँबाट चाहिँ तपाईँले गुफा देख्न सक्नुहुन्छ। यस्तो छ, दामी छ, हेर्नुहोस् त, तपाईँलाई म देखाइरहेको छु है गाइज। यहाँलाई मैले चाहिँ गुफा देखाएँ। यहाँ चाहिँ अहिले चाहिँ बन्द गरिएको रहेछ, बन्द छ। के कारण होला यसको पनि, के कारण होला। एकदम बाटो एकदम ओह्रालो छ, यस्तो बबाल छ, झक्कास छ पुरा। तपाईँहरूलाई देखाइरहेको छु है त गाइज। यहाँले चाहिँ हेर्नुहोस् है, दामी दामी छ दृश्य, यहाँलाई चाहिँ मैले देखाइरहेको छु है त।
गुफा चाहिँ
बन्द हुनुको कारण चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने, जस्तो गाइडहरूले एउटा चाहिँ जिम्मेवारी हुनु पऱ्यो, नत्र चाहिँ भित्र चाहिँ हराइन्छ अरे। हरायो भने त को जिम्मेवारी भयो होइन त? त्यो पनि एउटा सुरक्षाको दृष्टिकोणले एकदम राम्रो कुरा हो। अनि चाहिँ तपाईँको त्यहाँ चाहिँ गाइडले चाहिँ हामी छौँ भनेर चाहिँ कुनै विदेशी पर्यटकलाई अथवा नेपालीलाई चाहिँ हामी छौँ भनेर उ गऱ्यो भने त्यहाँ चाहिँ जिम्मेवारी बस्यो भने चाहिँ त्यहाँ चाहिँ टिकट काउन्टरबाट तपाईँहरूले चाहिँ स्वीकृत पाउनुभयो भने चाहिँ छुट्टै एक्स्ट्रा चार्ज तिरेर चाहिँ तपाईँहरूले छुट्टै चार्ज तिर्नुभयो भने अनि मजाले चाहिँ तपाईँहरूले चाहिँ त्यो गुफाभित्र चाहिँ पस्न सक्यो है त गाइज। फाइनली गाइज एकदम तपाईँहरूलाई चाहिँ अझ मेन गुफाको ढोकामा आइसकेका छौँ हामी। अघि देखाएको गुफा चाहिँ हामी यहाँबाट पस्यो भने चाहिँ माथि पुगिन्छ होइन। यहाँ चाहिँ मूलद्वार चाहिँ प्रवेश गर्न चाहिँ यहाँ अहिले बन्द छ है। किन बन्द छ भन्नुहुन्छ भने सुरक्षाको दृष्टिकोणले अनि तपाईँहरूको चाहिँ एउटा चाहिँ जिम्मेवारी लिने मान्छे भयो भने तपाईँहरू चाहिँ टुरिस्ट हुनुहुन्छ अथवा तपाईँहरू चाहिँ कुनै शिक्षकहरूसँग आउनु भएको छ अथवा गुरुहरूसँग आउनु भएको छ अथवा तपाईँहरूभन्दा अगाडिको अभिभावकसँग आउनु भएको छ भने चाहिँ तपाईँहरूको गाइडसँग आउनु भएको छ भने तपाईँहरूले चाहिँ जिम्मेवारीलाई केही भयो चाहिँ म चाहिँ हराउँदिनँ, म चाहिँ आफै चाहिँ सुरक्षा गरिहाल्छु भन्ने भयो भने चाहिँ तपाईँहरूले चाहिँ काउन्टरमा छुट्टै एक्स्ट्रा टिकट लागेर चार्ज लागेर तपाईँहरूले चाहिँ आउन सक्नुहुन्छ भन्ने चाहिँ जानकारी पाइयो गाइज है। यहाँहरूलाई चाहिँ देखाइरहेको छु एकदम यहाँबाट छिरेर यहाँबाट चाहिँ भित्र पसेर त्यो अघि हामीले चाहिँ जहाँनिर तपाईँहरूलाई देखाइरहेको थियौँ नि, यहाँ माथि हामी धेरै तल आइसकेका छौँ खोलाको नजिक, एकदम बबाल त्यहाँ चाहिँ पुग्न सकिन्छ है त गाइज। त्यो तपाईँहरूले चाहिँ नौलो अनुभव पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है त। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ ओपन नै छ होइन। अब यहाँबाट भित्र जानलाई चाहिँ तपाईँहरू यहाँबाट गुफाबाट चाहिँ अब निषेध गरिरह होइन। अब कोही यसो दह्रो मुटु भएको ट्याक्क पारेर झ्याप्प पारेर चाहिँ जान सकियो गाइज है। अब निषेध गरेको ठाउँमा जानु चाहिँ हुँदैन, किनभने यो बिचमा चाहिँ पहिरो माथि तपाईँहरूलाई अघि पहिरो देखाए होइन, बाढी पहिरो त्यो भएको कारण चाहिँ रोक्या हुनसक्छ क्या। नत्र त एकदम पुरै हामी चाहिँ हिँडिहाल्ने फेरि गुफाभित्र गइदिइहाल्ने हो फेरि होइन। त्यो भएको कारण चाहिँ अब यता फेरि आइसकेका छौँ। वाउ, एक्साइटेड एक्साइटेड गाइज। हेर्नुहोस् गाइज, हजुरहरूलाई देखाइरहेको छु यतातिर तपाईँहरूलाई चाहिँ यो मूलद्वार होइन, गुफाको मेन ढोका, यहाँबाट चाहिँ तपाईँ प्रवेश गरेर अघि मैले देखाएको थिएँ नि, त्यहाँ चाहिँ माइलो है, माइलो त्यहाँ चाहिँ तपाईँको त्यहाँबाट हेर्ने यताउता कहीँ यसो सास पनि त फेर्नु पऱ्यो होइन त, त्यहाँबाट सर वरपर हेर्ने अनि फेरि सर्लक्क भित्र पसेर अघि सुरुमा स्टार्टिङमा जहाँ देखाएको थिएँ नि तपाईँहरू त्यहाँ गएर इन्डिङ हुने होइन। यहाँ चाहिँ तिनवटा देखियो होइन त, फर्स्ट सेकेन्ड थर्ड फोर्थ, अझ चारवटा देखियो होइन। तपाईँहरूलाई चाहिँ पहिला चाहिँ यहाँबाट मूल प्रवेशद्वार यहाँबाट छिर्ने, अनि छिरिसकेपछि त तपाईँहरू चाहिँ अझ माथि तपाईँहरूको सेकेन्डमा गएर चाहिँ अलिकति सास फेर्ने, अलि अलि माथि गएर चाहिँ भित्र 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 भित्रै गएर अलिकति माथि गएर फेरि अझै त्यहाँबाट बाहिर प्रवेश गर्नलाई पनि सकियो। अनि त्यसपछि माथि गएर लगभग करिब 300 मिटर माथि गइसकेपछि तपाईँहरू चाहिँ भित्र भित्रै गएर यस्तो दामीले तपाईँहरू चाहिँ त्यहाँ आउट बाहिर प्रवेश गर्न सक्नुभयो है त। यस्तो छ तपाईँहरूले चाहिँ है त। गाइज यहाँलाई यहाँको मूलद्वारको मूल प्रवेशद्वारको गुफाको दृश्य देखाइसकेपछि हामी उकालो लागिसकेका छौँ है। यहाँलाई यहाँका विभिन्न दृश्यहरू के कस्ता छन्, कस्तो छ, एकदम हामी चाहिँ बब्बाल, हामी फर्स्ट टाइम आएको तर दामी लागिरहेछ यस्तो घुम्नलाई पनि। आहा पुरै न्यानो घाम लागिरहन्, असाध्यै वरिपरिको हरियाली, तल खोलाको सललल सुसाउट कति दामी छ क्या, प्रकृतिसँग हामी एकदम रमिरहेछौँ है। तपाईँहरूलाई चाहिँ मैले विभिन्न ठाउँमा यहाँ चाहिँ गुफाहरू देखाइरहेको छु है। अघि तपाईँहरूलाई चाहिँ मेन द्वारको गुफा देखाएँ भने अहिले चाहिँ यो तपाईँहरूलाई यहाँनिर अर्को गुफा देखाउँछु मैले। यहाँहरूलाई गाइज हेर्दै गर्नुहोस् है गाइज। वाह, हेर्नुहोस् त गाइज, देख्नुभयो यो चाहिँ मान्छेले नै खनेको है, भित्रभित्रै एकदम पुरै पौराणिक पहिले नै होइन, त्यति बेलाकै अवस्थामा होइन यस्तो मजाले खनिएको छ। हेर्नु त, यस्तो दामी बनाइएको छ, कटिङ नत्र त्यो ढुङ्गाको बिचमा कसरी यसरी प्वाल हुन्छ हेर्नु त, भित्रभित्र काटेर यस्तो दामी बनाइएको छ है। तपाईँहरूले देखाइरहेको छु मैले गाइज। यतातिर अर्को गुफा हेर्नुहोस्, यहाँहरूलाई देखाइरहेको छु मैले है। तपाईँहरूलाई चाहिँ यहाँबाटै ए यस्तो छ, यहाँबाट यो चाहिँ तेस्रो गुफा है, तेस्रो यहाँको गुफा चाहिँ यो चाहिँ तेस्रो है, तपाईँलाई देखाइरहेको है। मेन द्वारबाट मेनद्वार अनि फर्स्ट सेकेन्ड। अब यहाँ चाहिँ एकदम थुप्रै छन्, थुप्रै एकदम दामी क्या, एकदम पुरै एकदम है गाइज। यहाँलाई देखाइरहेको छु है। हाम्रो हिमालजी थाकेर बसिसक्नुभयो। अब यी यताबाट चाहिँ यो है, यो अर्को यता, यो अर्को यता चाहिँ अर्को गुफा, यो गुफा एउटै हो, जाने भित्रको बाटो चाहिँ छिर्ने एउटै रहेछ, तर चाहिँ ठाउँ ठाउँमा चाहिँ यसरी चाहिँ छ है। हेर्नुहोस् गाइज है, म त एकदम दौडिरहेको छु गाइज, एकदम उकालो छ। हामी चाहिँ तल गुफामा पुगेर आइसकेका छौँ है। माथि उकालो लागिरहेको छ, धेरै छ छन चाहिँ, तर देखाइरहेको छु है त गाइज। हामी खोलाबाट यहाँ आइसकेका छौँ है। तलको गुफाहरू तपाईँलाई चारवटा गुफा देखाइसकेको छु। यहाँ चाहिँ मेन अझ यता हेर्नुहोस्, जता पनि एकदम दामी छ यार, दामी बब्बाल झक्कास आगो छ है त। यहाँलाई देखाइरहेको छौँ है त गाइज। यहाँहरूलाई अगाडि हामी चाहिँ उताको बाटो गएर हामी खोला पुगेर त्यहाँको चाहिँ विभिन्न दृश्यहरूसँग तपाईँहरूलाई चाहिँ अवलोकन गराएर यता आइसकेका छौँ। अहिले भने हामी अर्को बाटो, दुईवटा बाटो फाटेका छन्, यो बाटोबाट पनि कहाँ जान्छ हामी अझ तल जानेछौँ। यहाँहरूलाई विभिन्न दृश्यहरू देखाउनेछौँ है। यहाँलाई चाहिँ गुम्बाको विभिन्न दृश्यहरू देखाउनेछौँ। यहाँलाई चाहिँ गुफाको है दृश्य देखायौँ, त्यहाँका विभिन्न रमणीय ठाउँहरू, एकदम हेर्न लायक ठाउँहरू, अलिकति डर लाग्ने ठाउँहरू होइन, त्यस्तै गरी यहाँलाई देखायौँ। अहिले भने फेरि हामी अब अर्को बाटोबाट तल प्रवेश गरिरहेका छौँ। हामी यहाँको दृश्यहरू के के छन् देखाउँछौँ है त गाइज। यहाँ वरिपरि तपाईँले विभिन्न रुखहरूलाई चाहिँ कटान गरेर असाध्यै राम्रो पार्क बनाइएको छ, साह्रै राम्रो। हिँड्ने बाटो पनि ढुङ्गाहरू बिछ्याइएको छ, वरिपरि फुलहरूले सजाइएको छ, साह्रै राम्रो। यहाँ चाहिँ विशेष गरी पाइने विभिन्न लप्सीका रुखहरू होइन, भगेचुक होइन, त्यो केतुकीका रुखहरू, अनि त्यसपछि धुपी सल्लाहहरू, अमला थाहा छ नि होइन, अमलाका रुखहरू सबै छन् यहाँ वरिपरि। खरहरू छ, बाब्यो छ, घाँसहरू यस्तो दामी छ है। यहाँलाई देखाइरहेको छु, यहाँहरूले हेरिराख्नु भएको छ गाइज। म विभिन्न अगाडिका दृश्यहरू के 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 छ, म पनि एकदम एक्साइटेड भएको छु। किन भन्नुहुन्छ भनेदेखि म पनि फर्स्ट टाइम आएको यहाँ चाहिँ होइन, अलि माथि माथि त आइरहेको हुन्थेँ, तर यहाँ चाहिँ फर्स्ट टाइम आएको, दामी लाग्यो है। यहाँ चाहिँ तपाईँहरूले विभिन्न होइन, तपाईँहरूले घुम्ने त छँदैछ कि, तर यहाँ चाहिँ तपाईँहरूले चाहिँ पिकनिकको लागि पिकनिक स्पोट पनि दामी व्यवस्था गरिरहेको छ है। पिकनिकको स्पोटको लागि यस्तो राम्रो व्यवस्था गरिरहेको। यता के लेखेको रहेछ म तपाईँहरूलाई देखाउँछु है त गाइज। मैले यहाँलाई देखाएँ, मेरो ब्याकग्राउन्डमा चाहिँ यता यस्तो दामी भएर सेतो कलरमा सिमेन्टले दुबो लगाएर मञ्जुश्री पार्क लेखिएको छ। यहाँलाई दृश्य देखाएँ, दामी राम्रो, अझ टाढाबाट हेर्दा राम्रो देखिन्छ है। यो पारीबाट तपाईँहरूको डाँडाहरूबाट हेर्दा राम्रो देखिन्छ है त। म यहाँ चाहिँ प्रवेशद्वारमा आइसकेको छु। यतातिर चाहिँ स्कुलहरूबाट आउनु भएको छ। हेलो गाइज, ए कुन स्कुलबाट गाइज? एकदम कुन स्कुलबाट? कुन स्कुलबाट? वाउ, मेरो चाहिँ ध्रुब पुन।
तपाईँको नाम के हो युट्युबमा? ध्रुव हो।
ओ शैक्षिक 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 एकदम एकदम। यहाँहरू चाहिँ होइन शैक्षिक भ्रमणमा आउनु भएको छ होइन। Thank you thank you thank you so much, thank you. Dhruv Pun, Dhruv Pun, Dhruv Pun, Dhruv. ल ओके, एकदम म चाहिँ खेल छ नि, ल है घुम्ने ल, सबैजना सबै घुम्ने ल। यता म यहाँहरूलाई देखाएँ होइन गाइस, यहाँ सबैजनाले ध्रुब पुन, ध्रुव पुन
ध्रुव पुन, हजुरको कति सब्सक्राइबर छ?
छ थोरै हेर न त्यहाँ है, ल हेर्नु न ल ल।
म हजुरलाई गरिदिन्छु है।
यहाँहरूलाई चाहिँ मैले शैक्षिक भ्रमणमा आउनुभएको साथीहरू यस्तो ओ
एकछिन हेर्छु नि, म बाई भन्छु। बाई बाई। उहाँको युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक सेयर गरिदिनुहोस्।
ल भाइ या ल ल okay, thank you thank you. अब फाइनली गाइज ये हामी पुलमा आइसकेका छौँ है। वाह दामी, तपाईँले चाहिँ यस्तो दामी, ओ एक्साइटेड दामी हामी पुलमा आइसकेका छौँ। यहाँलाई गाइज, यहाँहरू सबैजनालाई एक्साइटेड एक्साइटेड धेरै एक्साइटेड है। यहाँलाई चाहिँ पछाडि मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो पछाडि मञ्जुश्रीले काटेको डाँडा होइन, असाध्यै राम्रो टक्क पारेर मञ्जुश्रीले भगवान् कृष्णले टक्क काटेको पछाडि तपाईँहरूलाई चाहिँ यहाँबाट पानी बागमतीको, विष्णुमतीको, नागमतीको, शेषमतीको सबै पानी चाहिँ यहाँबाट काठमाडौँ भ्याली बाहिर चाहिँ आउट हुन्छ। यहाँलाई देखाइरहेको छु गाइज है, यहाँले हेरिराख्नु भएको छ। यस्तो बबाल चाहिँ अहिले म पुलमा छु है। यतातिर पछाडि चाहिँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ गाडीहरूलाई, गाडी मोटरहरू हिँड्नको लागि अर्को ठुलो पुल छ भने चाहिँ यो चाहिँ पैदल यात्रीहरूको लागि चाहिँ यता चाहिँ यो पुल झुलुङ्गे पुल छ, यहाँलाई देखाइरहेको छु है गाइज। कस्तो लागिरहेछ? एकदम मलाई त बब्बाल झक्कास आगो लागिरहेछ। यहाँलाई चाहिँ पक्कै पनि म यहाँको दृश्य देखाइरहेको छु है त गाइज। नभने है मायाले ध्रुब पुन अल्छी, आइपुगेको छु म चोभारको गल्छी, यहाँलाई देखाइरहेको छु। मञ्जुश्रीले च्वाट्ट काटेको डाँडा, भगवान् श्रीकृष्णले स्वाट्ट च्वाट्ट काटेको डाँडा यहाँलाई मैले देखाइरहेको छु। असाध्यै यहाँको चाहिँ तपाईँको काठमाडौँबाट सबै नदीहरूको, सबै खोलाहरूको, सबै मूलहरूको पानी चाहिँ काठमाडौँ भ्याली बाहिर आउने ठाउँ यहाँलाई मैले देखाइरहेको छु। यहाँले पक्कै पनि हेरिराख्नु भएको छ। यो दृश्यले तपाईँहरूलाई पक्कै पनि मन लोभिरहेको छ। पानी फोहोर होला तर यहाँको यो दृश्य चाहिँ फोहोर छैन है, पक्कै पनि यहाँले चाहिँ हेरिराख्नु भएको छ। यस्तो दामी दृश्य यहाँलाई देखाइरहेको छु है त गाइज। गाइज यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँका विभिन्न तपाईँहरूलाई चाहिँ गुफाहरू देखायौँ हामीले, चाहिँ यहाँ चाहिँ मञ्जुश्रीले काटेको डाँडाको चाहिँ भ्यूहरू देखायौँ, पुलको भ्यूहरू देखायौँ, तपाईँलाई चाहिँ विभिन्न यहाँको चाहिँ एकदम मनै लभ्याउने दृश्यहरू देखायौँ। यहाँले पनि पक्कै हेर्नुभयो। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। एकदम दामी सुन्त शान्त वातावरणमा दामी छ है, झक्कास आगो छ, एकदम चिर्को छ, भुजुङ्गो छ, दामी छ है। हामीलाई त एकदम व्यक्तिगत रूपमा भन्नुपर्दा मन प्रफुल्ल भयो, दामी भयो। यहाँको चाहिँ वरपरको सबै भ्यूहरू देख्दा यस्तो दामी भयो, फ्रेस भयो, माइन्ड चाहिँ एकदम फ्रेस भयो। यहाँहरू पनि फ्यामिलीसँग, त्यस्तै गरी विभिन्न फ्यामिली ग्यादरिङमा चाहिँ तपाईँहरू चाहिँ साथीभाइसँग स्कुलहरूबाट जताबाट पनि आउन सक्नुहुन्छ। यहाँलाई चाहिँ हामी यो भिडियोहरूको सँगै आजलाई चाहिँ यो मञ्जुश्री पार्कमा यति राम्रा भ्यूहरू हेर्नुभयो, पक्कै पनि तपाईँहरूको मन चाहिँ टक्क कटक्क चाहिँ एकदम चाहिँ मनैदेखि चाहिँ तपाईँहरूलाई चाहिँ मन पऱ्यो होला भन्दै अहिलेको बसाइबाट क्यामेरामा पर्सन एकदम हाम्रो चाहिँ एकदम हिमालजीलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूकै चिच्याउने साथी, कराउने साथी, तपाईँहरूलाई चाहिँ विभिन्न भ्यूहरू देखाउने साथी, तपाईँहरूलाई चाहिँ एकदम पुरै यहाँको यो ठाउँ भनेर चिनाउने साथी, चिनारी साथी, तपाईँहरूकै ध्रुव पनि बिदा हुन चाहन्छु। नमस्ते। जोदो झर्ले सिमी पाउ सबै वा आगो।